Oops, how's that again? यो एउटा एसे हो जसलाई रोजर रोसनब्लाटले लेखेका हुन्। ह्यात्तेरी, यो फेरि कसरी भयो भन्ने कुरा यसमा छ र यो निबन्धलाई म नेपालीमा सारांश भन्न गइरहेको छु। यस निबन्धमा निबन्धकारले मानिसहरूले बोल्दा गल्तीहरू गर्दछन् र ती गल्तीहरू के को कारणले हुन्छ त भन्ने कुरामा यस निबन्धमा प्रस्तुत गरेका छन्। निबन्धकारका अनुसार मानिसले तीन तरिकाबाट गल्तीहरू गर्ने गर्दछन्। ती हुन् स्लिप्स अफ टङ, जिब्रो चिप्लिएर, मिसट्रान्सलेसन अर ब्लुपर, शब्द गलत उच्चारण गरेर वा यसलाई सार्वजनिक गल्ती भनिन्छ, र स्पुनरिजम, एक दुईवटा अक्षर फेरेर गर्ने शब्दको साटासाट। त्यसैले निबन्धकारले हाम्रो जीवनमा आउने यस्ता गल्तीहरूको बारेमा व्याख्या गरेका छन्। एउटा व्यापारीले राजकुमार चार्ल्स र लेडी जेनको सुखद विवाहको कामना गर्दछ, तर राजकुमार चार्ल्स डायनालाई विवाह गर्न गइरहेको छ र लेडी जेन उसको पहिलो प्रेमिका मात्र थिइन्। त्यो व्यापारीले भन्यो, म एउटा निपुण मूर्ख हुँ। यो भनिसकेपछि उसले पश्चाताप गर्यो। गभर्नर जेम्स थम्सनलाई इलियोनिसको मेयर पनि भनी परिचय गराइयो। बोल्दा सहज ढङ्गले केही गल्तीहरू हुन्छन्। केही गल्तीहरू गम्भीर प्रकृतिका हुन्छन्। नेन्सी रेगनले मतदाताहरूलाई सुन्दर सेता जनता भनेकी थिइन्। त्यसो गर्दा उनले काला भोटदातालाई बेवास्ता गरेकी थिइन् भन्ने बुझिन्छ। एकपटक बम विस्फोटन हुँदा फ्रेन्च प्रधानमन्त्रीले यहुदीहरूलाई बम हानेको थियो तर निर्दोष फ्रेन्चवासीहरूलाई पर्यो भनेका थिए। यसको मतलब यहुदीहरू फ्रान्सेली थिएनन् र निर्दोष पनि थिएनन् भन्ने हुन्छ। यस्ता गल्तीहरूले वक्ता र श्रोता दुवैलाई असर पुर्याउँछन्। धेरै राजनीतिज्ञहरू यस्ता गल्तीहरू गर्दछन्। जिमी कार्टरले पुलिसको भविष्यको बारेमा उल्लेख गर्दा कहिल्यै सच्याउन सकेनन्, न त सिकागोको मेयरले नै गरेको गल्ती सुधार गरे। जिराल्ड फोर्डले जब उनले रेडियोमा डेट्रोइट टाइगर हेर्छु भने त्यसबेला ठूलो भुल गरे। गलत उल्था पनि यस्ता गल्तीको कारण बन्दछ। पेप्सीसँग जीवन्त बन्नुहोस् भन्ने नारा जर्मनीमा अनुवाद गर्दा पेप्सीसँग चिहानबाट जिउँदो भएर निस्कनुहोस् भन्ने अनुवाद गरियो। त्यस्तै जर्मन राष्ट्रपतिले महारानी एलिजाबेथ द्वितीयलाई स्वागत गर्दा अब कार्यक्रम चाँडै सुरु हुन्छ भन्दा इक्वेल गोज टु लोज भने तैपनि महारानीले यसलाई राम्रै ठानिन्। राष्ट्रपति लुप्केलले भारतका राष्ट्रपतिलाई स्वागत गर्दा how are you भन्नुपर्नेमा who are you भनेर अतिथिले म भारतको राष्ट्रपति हुँ भनी जवाब दिए। कर्मिनले धेरै आधुनिक गल्तीहरू सङ्ग्रह गरे। ती पटमूर्ख गल्तीहरू रेडियो र टिसभिस कार्यक्रममा गरिएका गल्तीहरू थिए। हर्बर्ट हुभर भन्नु पर्नेमा होबर्ट हिबर भनियो। यस्ता मूर्खले गर्ने गल्तीहरू घटिया स्तरका हुन्छन्। शब्द साटेर गर्ने गल्तीहरू विभिन्न खालका हुन्छन्। कन्क्वेरिङ किङ भन्नुपर्ने ठाउँमा हिस्ट भन्ने गर्थे। यस्ता गल्तीहरू बडो हाँसो उठ्दा हुन्छन्, तर भाषाविद र मनोरोग चिकित्सकहरू यसलाई महत्त्वपूर्ण ठान्दछन्। भाषाविद र मनोरोग चिकित्सकहरू यसलाई महत्त्वपूर्ण ठान्दछन्। यस्ता बोल्दा जिब्रो लटपटेर हुने गल्तीहरू दिमागले पहिले नै जम्मा गरेको हुन्छ र भाषा उच्चारण गर्दा ती गल्तीहरू व्यक्त हुन्छन् भनी उनीहरू तर्क दिन्छन्। उनीहरू अभिव्यक्त गर्नुभन्दा अगाडि दिमागले भाषालाई व्याकरणीय गराउँछ भन्छन्। फ्राइडे यस्ता गल्तीहरू संयोगवश हुँदैनन् भन्छन्। उनीहरू यस्ता गल्तीहरू अर्धचेतन मनले गर्दछन् भन्छन्। यदि प्रेमीले प्रेमिकालाई टेबलको सट्टा कोठाको अर्डर गर भन्यो भने त्यो कोठा चाहिँ उसको आन्तरिक चाहना हो। यस्ता गल्तीहरू नयाँ भएकोले हामी हाँस्छौँ। हेनरी बोर्गनले भनेका छन्, यदि मान्छेको सामान्य कार्यमा अवरोध भएमा त्यो मान्छेको हाँसोको विषय बन्छ। तिनीहरू केराको बोक्रामा चिप्लिनु जस्तै हुन्। जनरल फुड्स भन्ने ठाउँमा जेनरल फुल्स भन्न सकिन्छ। यदि हाम्रा आन्तरिक बेखुसीहरू अभिव्यक्त भएमा हामी त्यसलाई तितो यथार्थका साथ हाँस्छौँ। यदि नजानिकन नै दया लाग्दा वा आशावादी विचारहरू अभिव्यक्त भएमा हामी दयाको हाँस हाँस्दछौँ। यस्ता अप्राकृतिक गल्तीहरूले नयाँ खालका तर्क र सम्भावनाहरूको संसार देखाउँछन्। अति पागल धारणाहरू ल्याउँदा पनि हामीलाई गम्भीर हाँसो उठ्दछ। अरू त्यस्ता हाँसो पनि छन् जसले हामीलाई सहानुभूति व्यक्त गर्न लगाउँछन्। यद्यपि हामी योजना बनाएर बोल्दा पनि सफल हुँदैनौँ, किनकि त्यहाँ प्राकृतिक गल्ती भइ नै हाल्छ। संसारमा सोचे जस्ता सफल कोही पनि हुँदैन। र यसमा भन्न खोजिएको कुरा के छ भने मानिसले बोल्दाखेरि हुने गल्तीहरूको बारेमा भनिएको छ र मुख्य गरिकन तीन खालको गल्तीहरू भनेको छ। एउटा चाहिँ जिब्रो चिप्लिएर जसलाई टङ स्लिप भन्छ, अर्को चाहिँ गलत उच्चारण गर्ने जुन मिस ट्रान्सलेसन अर ब्लुपर भनेर भनिन्छ, जसलाई जानी जानी गरिन्छ। र अर्को छ स्पेनिजम भनेको एक अथवा दुईवटा अक्षर फेरेर गर्ने गल्तीलाई चाँडै सच्याइहालिन्छ र जुन श्रोताहरूले त्यसको बारेमा त्यति ख्याल गर्दैनन्। र यिनी गल्तीहरूको बारेमा यहाँ भन्न खोजिएको छ। र यसको मुख्य अर्थ पनि त्यही हो, मान्छेहरूले बोल्दा हुने गल्तीको बारेमा प्रष्ट पार्नु नै यसको मुख्य, यो निबन्धको मुख्य सार हो। धन्यवाद।